नमस्ते, एकैछिन पैसाको सामयिक मूल्यका बारे कुरा गरौँ। पैसाको सामयिक मूल्य भने के हो? पैसाको सामयिक मूल्यलाई अङ्ग्रेजीमा टाइम भ्यालु अफ मनी भनिन्छ। यो भनेको के हो भन्दा समय तपाईँ आज जहाँ हुनुहुन्छ एक वर्षपछि तपाईको पैसाको मूल्य घट्छ। उदाहरणको लागि लिउँ, हाम्रो घरमा हजुरबा हजुरआमा हुनुहुन्छ। हजुरबा हजुरआमाले हामीलाई कथा सुनाउनुहुन्छ। हाम्रो पालामा हामी 400 रुपियाँमा घर चलाउँथ्यौँ, तर आज त्यही 400 रुपियाँले घर चल्दैन। घर चल्दैन, सबै चिजको मूल्य बढेको छ। तर मूल्य मात्र बढेको छैन, आम्दानी पनि बढेको छ। भन्नुको अर्थ पैसा त्यतिखेर जुन पैसाले किन्थ्यो आज पैसाले त्यही किन्दैन। यो किन यस्तो हुन्छ त भन्दा अर्थशास्त्रमा एउटा शब्दावली छ जसलाई मुद्रास्फीति भनिन्छ। मुद्रास्फीति भनेको के हो त भन्दा आज तपाईसँग 100 रुपियाँ छ भने एक वर्षपछि पनि 100 रुपियाँले त्यही चिज किन्छु, त्यति नै चिज किन्छु भन्नुहुन्छ भने त्यो किन्न सक्दैन। यसको मूल्य, यसको क्रय शक्ति घट्छ। क्रय शक्ति घट्छ। अब यो क्रय शक्ति घटेको मूल्यलाई अब म कसरी म्यानेज गर्ने त, म कसरी व्यवस्थापन गर्ने त? एउटा उदाहरणबाट हेरौँ। तीनजना साथीभाइ रहेछन्, तिनैजनासँग उति बराबर रकम रहेछ। पहिलो मान्छेले के गरेछ भन्दा पैसालाई म केही गर्दिनँ, म जोगाएर राख्छु भनेर सेफमा राखेछ। अर्कोले ब्याङ्कमा बचत गरेछ, अर्कोले लगानी गरेछ। सेफमा राख्नेको साथीको के भयो त? एक वर्षपछि सेफ खोल्दाखेरि पैसा जतिको तति। जसले ब्याङ्कमा बचत गर्यो उसले अलिकति ब्याज पायो, जसले सही लगानी गर्यो अलिकति धेरै प्रतिफल पायो। समयले पैसाको मूल्य घटाउँछ। तपाईँ बचत गर्नुहोस्, तपाईँ लगानी गर्नुहोस्, यो घटाएको मूल्यलाई तपाईँ जित्ने कोसिस गर्नुहोस्। यसलाई अङ्ग्रेजीमा बिट the market भन्छ। बजारलाई जित्दै जानु नै, मुद्रास्फीतिलाई जित्दै जानु नै टाइम भ्यालु अफ मनीलाई व्यवस्थापन गर्नु हो वा पैसाको सामयिक मूल्यलाई व्यवस्थापन गर्नु हो। धन्यवाद। यी र यस्तै विषयमा थप जानकारी चाहनुहुन्छ भने आफ्नो मोबाइलमा शुभयात्रा एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।